छ कार्य समिति। महिलाको नाम भन्दिनँ, फतिमा दिएना सयुन लेख्या होला नि मैले, फतिमाथ दिएना, फतिमाथ दिएना सयुन हो, फतिमा दिएना भनेर सम्झिनुहोस्। मालदिप्सकी 10औं महिला हुन् है फतिमा दिएना। ल कार्य समितिमा हेर्नुहोस्, कार्य समिति अङ्ग 6 कार्य समिति है। कार्य समिति भने धारा कतिमा व्यवस्था रहेको छ यो कार्य समितिको? धारा उसी राम स्थायी प्रका धारा 7मा। कार्य समिति भनेको धारा 7मा व्यवस्था गरिएको छ। सार्कले 18औं शिखर सम्मेलनले अङ्गको रूपमा मान्यता दिएको कार्य समितिलाई 18औं सम्मेलनले अङ्गको रूपमा मान्यता दिएको, तर कार्यान्वयन हुन बाँकी छ। 18औं सम्मेलनले अङ्गको रूपमा मान्यता दिएको, 18औं सम्मेलनले अङ्गको रूपमा मान्यता दिएको, अङ्गको रूपमा मान्यता दिएको तर कार्यान्वयन नभएको, कार्यान्वयन नभएको। त्यसैले सार्कका अङ्गहरू भनेपछि पाँचैवटा भन्ने, यो कार्यान्वयन भएको छैन, अङ्गको रूपमा मान्यता दिएको तर कार्यान्वयन चाहिँ भएको छैन भन्ने है। अनि सबै सदस्य राष्ट्रहरू सम्मिलित पहिलो अङ्ग भनेको पनि कार्य समिति हो। यो कार्य समिति अङ्ग आउँदाखेरि चाहिँ सबै राष्ट्रहरू समावेश भएका थिए, सबै राष्ट्रहरू सम्मिलित अङ्ग हो। ल अब सार्कका विशिष्टीकृत निकायहरू हेर्छौँ। सार्कका विशिष्टकृत निकायहरू, विशिष्टकृत निकायहरू हेरौँ। सार्कका विशिष्टकृत निकायहरू, विशिष्टकृत निकायमा सबभन्दा धेरै सोधिराख्ने भनेको सार्क एसियाली विश्वविद्यालय। धेरै सोधिराख्ने भनेको सार्क एसियाली विश्वविद्यालय। यी विशिष्टकृत निकायहरू कहाँ छन् भनेर सम्झिनु पर्ने हो है। सार्क एसियाली विश्वविद्यालय कहाँ छ त? यो एसियाली विश्वविद्यालय सार्कको भारतमा छ। 2007मा स्थापना भएको एसियाली विश्वविद्यालय र मध्यस्थकर्ता दुईटै 2007मा भारतमा रहेको छ। यो स्थापना सन् 2007मा स्थापना भएको सार्क एसियाली विश्वविद्यालय भन्ने हो, भारतमा छ। त्यस्तै सार्क मध्यस्थता केन्द्र पाकिस्तानमा छ, यो पनि 2007मा नै स्थापना भएको थियो। दोस्रो चाहिँ सार्क मध्यस्थता केन्द्र, मध्यस्थता, सार्क मध्यस्थता केन्द्र, सार्क मध्यस्थता केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ, पाकिस्तानमा रहेको छ। यो पनि सन् 2007मा नै स्थापना भएको थियो। सार्क मध्यस्थता केन्द्र पाकिस्तानमा छ, यो पनि सन् 2007मा स्थापना भएको थियो। त्यस्तै सार्क क्षेत्रीय मापदण्ड सङ्गठन भन्ने बङ्गलादेशमा छ। सार्क क्षेत्रीय मापदण्ड सम्मेलन, सार्कको क्षेत्रीय मापदण्ड, क्षेत्रीय मापदण्ड यो चाहिँ बङ्गलादेशमा छ। 2011मा स्थापना भएको थियो क्षेत्रीय मापदण्ड सङ्गठन, सन् 2011मा क्षेत्रीय मापदण्ड बङ्गलादेशमा छ, सन् 2011मा स्थापना भएको थियो। सार्क विकास कोष भन्ने भुटानमा छ, यो चाहिँ 5मा स्थापना भएको थियो। चौथोमा सार्क विकास केन्द्र भुटानमा, सार्क विकास केन्द्र भन्ने छ, यो भुटानमा 2005मा स्थापना भएको, भुटानमा रहेको छ, सन् 2005मा स्थापना भएको थियो सार्क विकास केन्द्र भन्ने भुटानमा। ल अब यसभन्दा पछि हामी साप्टा र साप्टाको बारेमा छलफल गर्नेछौँ, साप्टा र साप्टाको बारेमा हेर्नेछौँ है। ल यिनीहरूले तपाईले गर्नुभएको हो। अब मलाई प्रश्न गरे पनि मलाई त थाहा हुँदैन क्यार, त्यस्तो कुरा आफै बुझ्ने हो। मलाई त थाहा हुँदैन अब कहाँ छ के छ। सर एडमिसनको बेला सबै कुरो पठाउँछ, अनि सबै कुरो पठाउँछ त एडमिसनको बेला, अनि के हेरिराख्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरू? एडमिसनको बेला सबै कुरो पठाइदिन्छ, यहाँ भिडियो हुन्छ, यहाँ नोट हुन्छ भनेर सबै आउँछ, आउँछ है। एडमिसन गर्दाखेरि सबै आउँछ, आउँछ हो। त्यो आउँछ भनेपछि अनि किन त्यही हेर्नु पर्यो त, त्यही हेर्ने त आउँछ भनेपछि। सिमरन पूर्वी ट्रिक बताइदिनुहोस् न सर, लेख्ने मात्रै। तपाईँ गलत क्लासमा आउनुभएको छ, यो ट्रिक बेस क्लास होइन। ट्रिक बेस क्लास एप्लिकेसनमा छ, एप्लिकेसनमा जाने, त्यहाँबाट पढ्ने, यो कन्सेप्चुअल क्लास हो यो। ल अगाडि जाउँ। यो आज किन माथि तल भनिराख्नु भएको छ, ढिलो लेखिराख्नु भएको छ त? अरू बेला त फटाफट लेख्नुहुन्थ्यो त। मध्यस्थता भनेको मध्यस्थ गर्ने भने चाहिँ के होला त? मेडिएटर, दुईजनालाई मिलाउने, मध्यस्थकर्ता भनेको मिलाउने है, मेडिएटरको काम गर्ने, मेडिएटरको काम गर्ने भन्ने मध्यस्थता। ए आज मैले छिटो लेखेँ हो। ल ठिक छ, बिस्तारै गरौँ ल। सञ्चालनमा 10बाट आएको, स्थापना 7मा भएको है। ल सर टिचिङ लाइसेन्सको क्लास भएन आज। हे भगवान, हे प्रभु, मलाई माफ गर, मलाई रक्षा गर, मैले सकिनँ तपाईँहरू जति हो, सक्दै सकिनँ भने। अब कहाँ टिचिङ क्लास भएन, अनि मेरो रुम अगाडि पनि आज फोहोर उठाउने गाडी आएन, मैले गएर कसलाई भन्ने? आज मेरो रुममा फोहोरको गाडी आएन, मैले कसलाई भन्ने? तपाईँहरूलाई भन्ने? मेरो धारामा पानी आएन, कसलाई भन्ने? मैले मन्त्रीलाई गएर भन्ने? सकिएन हो, सकिएन तपाईँहरू जति। ल अब साप्टा र साप्टामा हेरौँ। SAPTA साप्टा, साप्टा, साप्टालाई के भनिन्छ? SAARC preferential trading agreement. SAFTA भनेको साउथ प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट भन्ने, South preferential trading agreement, trading agreement, South preferential trading agreement. ल एउटा व्यापार गर्ने एउटा सम्झौता हो साप्टा भनेको है। व्यापार गर्ने, ट्रेड गर्ने सार्कका देशहरू बिचमा। नेपालीमै साप्टा भन्छौँ त, सा आधा प लेख्ने, टा लेख्ने, यही भन्छन् नेपालीमा, साप्टा नै भन्छन्, साप्टा। यो साप्टाको अवधारणा चाहिँ छैटौँ शिखर सम्मेलनबाट अवधारणा आएको, हस्ताक्षर चाहिँ सातौँ सम्मेलनमा हस्ताक्षर भएको। यो साप्टाको अवधारणा आएको छैटौँ शिखर सम्मेलनबाट, साप्टाको अवधारणा आएको कतिबाट? छैटौँ शिखर सम्मेलनबाट साप्टाको अवधारणा आएको, छैटौँ शिखर सम्मेलन, छैटौँ शिखर सम्मेलनबाट साप्टाको अवधारणा आएको। तर हस्ताक्षर चाहिँ कतिौँ शिखर सम्मेलनमा भएको? सातौँ शिखर सम्मेलनमा साप्टामा हस्ताक्षर भएको। छैटौँबाट अवधारणा आएको, हस्ताक्षर चाहिँ सातौँ सम्मेलनमा हस्ताक्षर भएको। ख्याल गर्नु है, छैटौँबाट अवधारणा आएको, सातौँमा हस्ताक्षर भएको। हस्ताक्षर कहिले भएको डेट पनि सम्झिनुपर्छ, 93 अप्रिल 11मा हस्ताक्षर भएको, सन् 1993 अप्रिल 11, 1993 अप्रिल 11मा हस्ताक्षर भएको थियो। साप्टामा 1993 अप्रिल 11मा साप्टामा हस्ताक्षर भएको थियो। सातौं सम्मेलनमा हस्ताक्षर भयो, 93 अप्रिल 11मा हस्ताक्षर भएको। नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भनेर सोधिराखेका हुन्छ धेरै पटक, महेश आचार्य। नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेश आचार्य। साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने, साप्टामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेश आचार्य। नेपालको तर्फबाट हस्ताक्षर गर्ने भनेपछि को हुन्? महेश आचार्य भन्ने। नेपालको तर्फबाट हस्ताक्षर गर्ने महेश आचार्य। साप्टालाई सबैभन्दा पहिले अनुमोदन गर्ने देश नै नेपाल हो। अन्तिममा चाहिँ बङ्गलादेशले अनुमोदन गरेको थियो। सबै देशले अनुमोदन गरिसकेपछि मात्रै साप्टा लागू हुन्छ। लागू चाहिँ 1995 डिसेम्बर 7मा भयो। 1995 डिसेम्बर 7। साप्टा यो पी आधा प है, आधा प हो यो साप्टा। साप्टा साप्टा लागू 1995 डिसेम्बर 7मा साप्टा लागू भयो। 1995 डिसेम्बर 7मा लागू भयो। साप्टालाई अनुमोदन गर्ने पहिलो देश भनेपछि नेपाल भन्ने। साप्टालाई अनुमोदन गर्ने पहिलो देश, साप्टालाई अनुमोदन गर्ने पहिलो देश भनेपछि, पहिलो देश भनेपछि कसले अनुमोदन गरेको रे? नेपाल। अनुमोदन गर्ने पहिलो देश नेपाल। साप्टा अनुमोदन गर्ने अन्तिम देश भनेपछि चाहिँ बङ्गलादेश। साप्टालाई अनुमोदन गर्ने अन्तिम देश, साप्टा अनुमोदन गर्ने अन्तिम देश, अन्तिम देश भनेपछि बङ्गलादेश। अनुमोदन गर्ने अन्तिम देश बङ्गलादेश। साप्टामा 25वटा धारा रहेका छन्। अन्तिम देश चाहिँ बङ्गलादेश भन्ने। साप्टामा रहेका धाराहरू 25वटा। साप्टामा कतिवटा धारा छन् भन्दाखेरि 25वटा धारा साप्टामा रहेका छन्। ल, 25वटा धारा रहेका छन्। अनुमोदन गर्ने अन्तिम देश बङ्गलादेश हो, पहिलो देश नेपाल हो। 1995 डिसेम्बर 7मा लागू भएको हो। नेपालको तर्फबाट हस्ताक्षर महेश आचार्यले, सातौं सम्मेलनमा साप्टामा हस्ताक्षर भएको, छैटौं सम्मेलनबाट साप्टाको अवधारणा आएको भन्ने। अनुमोदन भनेको के हो? अब अनुमोदन भनेको जस्तै मैले तपाईहरुलाई के भने, तपाई चाहिँ घरको मान्छे, प्रमुख मान्छे, घरको मान्छे है, म घरको सदस्य, मैले तपाईलाई के भने, ए हामी अङ्कल हामी चाहिँ घुम्न जाउँ, हामी घुम्न जाउँ न भने, समर्थन होइन, अनुमोदन र समर्थन फरक म भन्दैछु। हामी घुम्न जाउँ न अङ्कलजी भन्ने मैले सोधेँ है, तपाईँले मान्नु भएन सुरुमा, र त्यसपछि ल ठिक छ नि त, हुन्छ जाउँ, पारित गर्नुभयो, जाउँ ल अब डन भयो भन्नुभयो, त्यसैलाई अनुमोदन भन्ने है, त्यसैलाई अनुमोदन गर्ने। समर्थन भन्नु फेरि फरक हो है। कार्य साप्टामा सातौंबाट सम्मेलनबाट साप्टामा हस्ताक्षर भयो, हस्ताक्षरै भइसक्यो त सातौंमा है। साप्टा भनेको भनिदिनु एक लाइनमा, साप्टा भनेको यहाँ लेखेँ त मैले, साउथ प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट, के व्यापार गर्ने सम्झौता, देशहरू बिचमा व्यापार गर्ने सम्झौतालाई साप्टा भनेर भन्छ है। व्यापारको सम्झौता हो के एउटा। न्यू क्लास स्टार्ट भएको कति टाइम भयो सर? अब न्यू क्लास स्टार्ट भएको कति टाइम भयो भन्न नै अब सकिने अवस्थामा छैन क्या। अब भएको भए भएको भए घुमिरहन्छ भइरहन्छ, त्यो कति भयो भयो थाहै हुँदैन यहाँ। ल।
सार्क हो के, South Asian Preferential Trading Agreement, SAARC preferential trading हो के। मैले यहाँ साउथ मात्र लेखेँ, यो पुरै हो, सार्कको स्पेलिङ पुरै हो, South Asian Association for Regional Cooperation Preferential Trading. यो खासमा चाहिँ साउथ मात्रै लेखिया रहेछ, पुरै हो है यो, साउथ मात्रै होइन कि टोटल साउथ एसियन एसोसिएसन अर्थात् सार्कै भनौँ, पुरै हो यो सार्क, साउथ मात्रै होइन है, पुरै हो South Asian Association for Regional Cooperation अनि प्रिफरेन्सियल ट्रेडिङ है, अर्थात् सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट भन्न मिल्यो। साप्टा भनेको पुरै हो, साउथ एसियन मात्रै होइन कि सार्क प्रिफरेन्सियल ट्रेडिङ वा साउथ एसियन प्रिफरेन्सियल ट्रेडिङ भन्न मिल्यो, साउथ मात्रै होइन कि साउथ एसियन। ल भयो। ल अब त्यसपछि दशौं सम्मेलनले साप्टालाई साप्टामा चेन्ज गरिदियो। अब यसपछि फेरि के भयो त, दशौं सम्मेलनले साप्टा SAPTA, दशौं सम्मेलनले साप्टालाई केमा चेन्ज गर्यो? SAFTA मा, SAPTA लाई SAFTA मा बदलेको भन्ने। दशौं सम्मेलनले पीलाई याफमा, अब फ्री ट्रेड एरिया भयो है, एरेन्जमेन्ट, एरेन्जमेन्ट पो हो त यो। एरेन्जमेन्ट है, एरेन्जमेन्ट। ल ट्रेडिङको व्यवस्था मिलाउने भन्ने एउटा एग्रिमेन्ट हो के। अब यसपछि दशौं सम्मेलनले चाहिँ के गरिदियो अरे, पीलाई एफमा चेन्ज गरिदियो, SAFTA एफमा चेन्ज गरिदियो। एफ भनेको फ्री ट्रेड एरिया भयो, South Asian free trade area भयो। अब एफ भनेको है South Asian free trade area पुग्यो भयो। अब यसको नाम South Asian free trade area. हुन त एउटै हो, नाम मात्रै चेन्ज भएको है, फ्री ट्रेड एरिया भयो। अब त्यसपछि नामै चेन्ज भएपछि फेरि हस्ताक्षर पनि चेन्ज भयो। साप्टामा फेरि याफमा चाहिँ हस्ताक्षर, दशौं सम्मेलनले चाहिँ याफ बनाइदियो, दशौं सम्मेलनले याफ बनाइदियो। त्यो याफमा हस्ताक्षर भएको चाहिँ 12औं सम्मेलनमा फेरि याफमा हस्ताक्षर। अब याफ भएपछि साफ्टा भयो, साफ्टामा हस्ताक्षर चाहिँ 12औं सम्मेलनमा, याफमा हस्ताक्षर चाहिँ 12औं सम्मेलनले याफमा हस्ताक्षर गर्यो, 12औं सम्मेलनले याफमा हस्ताक्षर गर्यो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने भेषबहादुर थापा हुन्, 12औं याफमा हस्ताक्षर गर्ने। यो हस्ताक्षर 2004 जनवरी 6 मा भएको थियो है। याफमा चाहिँ सन् 2004 जनवरी 6 मा हस्ताक्षर भएको, 2004 जनवरी 6 मा याफमा हस्ताक्षर भएको, तर लागू 6 जनवरी 1 देखि लागू भएको, लागू भएको चाहिँ 2006 जनवरी 1 देखि, 2006 जनवरी 1 देखि लागू भयो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने भेषबहादुर थापा, नेपालको तर्फबाट हस्ताक्षर कसले गरेका? भेषबहादुर थापाले। नेपालको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ भेषबहादुर थापा। ल याफको बारेमा यति हेर्ने। अब व्यापार सम्झौता हो, व्यापार सम्झौता हो दुईटै, पी र एफ दुईटै व्यापार सम्झौता हो। अगाडिको एकचोटि म देखाउँछु, हुन्छ देखाउँछु एकछिन। पी पनि व्यापार सम्झौता हो, एफ पनि व्यापार सम्झौता हो, नाम मात्रै चेन्ज भएको हो, व्यापार गर्ने सम्झौता नै हो यो एक किसिमको। ल हेर्नुहोस्, दुईटै एउटै हुन् कि एउटै हुन्, नाम मात्रै चेन्ज गरे हो। त्यसैले दुईटैमा धारा पनि 25 वटा छन्, दुईटै एउटै हुन्, नाम मात्रै चेन्ज गरेको, अरू सबै एउटै।
धारा पनि 25वटा दुइटैमा उमेशजी, एउटै धारा पनि एउटै है। ल ओके, अन्तिमको लिनुहोस्, हेर्नु हेर्नु मजाले हेर्नुहोस्। यसको अन्तिम भने हो। ल अब यसभन्दा पछि हामी जान्छौँ अर्कोमा लेखौँलाई सार्क राष्ट्रका राष्ट्रिय जनावर, राष्ट्रिय चरा, राष्ट्रिय फुलहरू हेरौँ है। पहिले सार्क राष्ट्रका राष्ट्रिय जनावरहरू हेरौँ। सार्क राष्ट्रका राष्ट्रिय जनावर, सार्क राष्ट्रका राष्ट्रिय जनावरहरू ठुलोदेखि सानो सार्क राष्ट्रहरू हामी क्रमशः लेख्छौँ। ठुलोदेखि सानो, सबैभन्दा ठुलो सार्क राष्ट्र भनेको सबैभन्दा ठुलो कुन हो त? भारत। भारत। दोस्रो ठुलो पाकिस्तान, भारत पाकिस्तान। तेस्रो ठुलो अफगानिस्तान, अफगानिस्तान है। चौथोमा बङ्गलादेश, चौथोमा बङ्गलादेश। पाँचौमा नेपाल। भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल। छैटौँमा श्रीलङ्का, सातौँमा भुटान, सातौँमा भुटान, आठौँमा माल्दिभ्स। यो ठुलोदेखि सानोको क्रममा लेखेको छु है मैले, ठुलोदेखि सानो क्रममा हो। ठुलोदेखि सानोको क्रममा पनि भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स है। अब राष्ट्रिय जनावरहरूमा जाउँ। भारतको राष्ट्रिय जनावर, भारतको राष्ट्रिय जनावर चाहिँ कुन हो त? भारतको बाघ है। भारतको राष्ट्रिय जनावर बाघ, भारतको राष्ट्रिय जनावर बाघ, भारतको बाघ भन्ने। त्यसपछि भारतपछि श्रीलङ्काको सम्झिने, श्रीलङ्काको चाहिँ सिंह। भारतको बाघ, श्रीलङ्काको सिंह, श्रीलङ्का सिंह, यो दुईटा सम्झिने पहिले है। भारतको बाघ अनि श्रीलङ्काको सिंह, सिंह। पाकिस्तानको चाहिँ मार्खोर, पाकिस्तानको चाहिँ मार्खोर, मार्खोर भनेको मृग है, एक किसिमको मृग हो। भारतले मृगलाई खायो, त्यसैले भारतले पाकिस्तानलाई खाइराखेको हुन्छ नि। यो मार्खोर भनेको मृग, मृग प्रजाति हो। भारतले मृग खायो। फेरि अफगानिस्तानको हिउँ चितुवा, अफगानिस्तानको राष्ट्रिय जनावर चाहिँ हिउँ चितुवा, हिउँ चितुवा भन्ने, हिउँ चितुवा। बङ्गलादेशको चाहिँ पाटेबाघ, बङ्गलादेशको चाहिँ पाटेबाघ, पाटेबाघ, पाटेबाघ। भुटानको राष्ट्रिय जनावर, अब भुटानको राष्ट्रिय जनावर चाहिँ बाख्रा हो, बाख्रा, टाकिन नामको बाख्रा है, टाकिन बाख्रा, टाकिन भन्ने यो एक किसिमको बाख्रा नै हो, बाख्रा प्रजाति हो। र माल्दिभ्सको चाहिँ टुना भन्ने माछा, टुना भन्ने माछा माल्दिभ्सको टुना माछा। ल यी भए टुना माछा। ल दौत्य सम्बन्ध कायम भएका देश हुन्छ, सबै लेख्छौँ अहिले, नआत्तिनु न, सबै आउँछ है। ल यी भए राष्ट्रिय जनावरहरू, ठिक छ। अब राष्ट्रिय पन्छीमा जाउँ, अब राष्ट्रिय पन्छीमा जाउँ। हे भगवान, नेपालकै राष्ट्रिय जनावर पनि सोध्ने अवस्था भइसक्यो। राम राम।
पन्छीमा जाउँ। अब राष्ट्रिय पन्छी। ल पन्छीमा जाउँ। अब सोधेको होइन, ए ठिक छ। ल पन्छीमा जाउँ। भारतको राष्ट्रिय पन्छी चाहिँ मयूर, भारतको चाहिँ मयूर, भारतको राष्ट्रिय पन्छी चाहिँ मयूर भन्ने है। पाकिस्तानको राष्ट्रिय पन्छी चाहिँ च्याखुरा, च्याखुरा पाकिस्तानको हो, च्याखुरा, पाकिस्तानको च्याखुरा, च्याखुरा। अफगानिस्तानको चाहिँ के हो? एकदमै चिलमा, अफगानिस्तानको चाहिँ चिल, चिल। बङ्गलादेशको चाहिँ रबिनले बङ्गला ठडायो, रबिन भनेको रोबिन, रोबिन भनेको यो चरा है, एक किसिमको चरा हो रोबिन भने, रोबिन चरा बङ्गलादेशको। त्यस्तै श्रीलङ्काको चाहिँ लुइचे भन्ने, लुइचे, श्रीलङ्काको चाहिँ लुइचे भन्ने। भुटानको राष्ट्रिय चरा चाहिँ रामेन, रामेन भन्ने एउटा काग हो, रामेन भन्ने कागको नाम है, काग, रामेन, रामेन भन्ने काग, रामेन भन्ने काग हो। त्यस्तै मालदिप्सको राष्ट्रिय चरा भनेको चाहिँ कानविली भन्ने, यो भनेको वाटर बर्ड है, कानविली भनेको पानीमा बस्ने चरा हो, कानविली, कानविली, कानविली भन्ने है, यो वाटर बर्ड हो, कानविली water bird, water bird, water bird. ल नेपालको पनि राष्ट्रिय चरा सोध्नुहुन्छ कि के थाहा छ? नेपालको राष्ट्रिय चरा थाहा छ नि? थाहा छ? ल ठिक छ, त्यसो भए नसोध्नु है। ल कानविली, यो लास्टको कानविली भनेको वाटर बर्ड हो कि, पानीमा बस्ने चरा हो एउटा कानविली भन्ने, वाटर बर्ड, कानविली, लास्टको कानविली वाटर बर्ड है। ल भयो, okay sir, record video latest भेटिन एपमा, दुःख लाग्यो, दुःख लाग्यो। अब मैले भन्ने त्यही नै है, दुःख लाग्यो भन्ने हो, अरू त मैले केही गर्न सक्दिनँ। दुःख लाग्यो, भेट्नु भएन, सोध्नु होला है, एपमा त्यहाँ गएर फेरि सोध्नु होला, खोज्नु होला, कहाँ छ बुझ्नु होला, अनि खोज्नु होला, भेटिहालिन्छ। ल अब यसभन्दा पछि जान्छौँ हामी राष्ट्रिय पन्छी, ए पन्छी भइसक्यो, राष्ट्रिय खेलमा जाउँ है। राष्ट्रिय खेलमा, राष्ट्रिय खेलमा जाने, ए सरी, राष्ट्रिय खेलमा, राष्ट्रिय खेलमा खेलमा, ल राष्ट्रिय खेलमा हेरौँ है, भारतको र पाकिस्तानको दुईटैको हकी है, भारतको र पाकिस्तानको दुईटैको राष्ट्रिय खेल कुन हो? हकी। यी दुईटैको हकी, भारत र पाकिस्तानको दुईटैको राष्ट्रिय खेल हकी, दुईटैको राष्ट्रिय खेल हकी। अफगानिस्तानको चाहिँ बुजकासी भन्ने हो, बुजकासी भनेको घोडा सवार है, बुजकासी, बुजकासी भन्ने, बुजकासी भनेको यो घोड सवार हो के, घोडा सवार, घोडा सवार भन्ने बुजकासी, घोडा सवार हो, बुजकासी भने घोडा सवार है, घोडा चल्नेवाला जाने भने। अब बङ्गलादेशको चाहिँ कबड्डी, बङ्गलादेशको चाहिँ कबड्डी। अब नेपालको चाहिँ के हो त मैले भन्दिनँ, के हो आफै पत्ता लगाउनु होला। तर राष्ट्रिय खेल भएको 74 जेठ 8मा, नेपालको चाहिँ डेट सम्झिने, 74 जेठ 8मा के हो नेपालको राष्ट्रिय खेल? के हो भन्नु त? हो भलिबल, भलिबल है, 74 जेठ 8मा भएको डेट चाहिँ सम्झिने हो के, भलिबल 74 जेठ 8मा भएको। नेपालको पनि भयो।
भलिबल श्रीलङ्काको पनि भलिबल हो। नेपाल र श्रीलङ्काको सेम, श्रीलङ्काको पनि भलिबल है, नेपालको पनि भलिबल, श्रीलङ्काको पनि भलिबल, श्रीलङ्काको पनि भलिबल। भुटानको राष्ट्रिय खेल भनेको चाहिँ त्यो के अरे हान्ने के, भगवानहरू हान्थे नि, त्यसलाई के भन्छ, यसरी तानेर हान्ने होला, गुलेली होइन हो, धनुष बाण, धनुष बाण भन्ने, धनुष बाण है, धनुष बाण अथवा अर्चरी भन्छ, धनुष बाण, भुटानको धनुष बाण, धनुष बाण, अर्चरी, अर्चरी भन्छ है, धनुष बाण। मालदिप्सको त फुटबल भयो है, मालदिप्सको फुटबल, तीर, तीर भन्नाले धनुष बाणै हो, मालदिप्सको फुटबल, मालदिप्सको फुटबल। ल ओके, त्यसपछि फुलमा जाउँ। अब फुलमा जाउँ, यसैमा लेखेँ मैले फुल पनि, राष्ट्रिय फुल, राष्ट्रिय फुल। मालदिप्सको सबैभन्दा राम्रो फुल, सबैभन्दा राम्रो फुल के लाग्छ तपाईँलाई? सबैभन्दा राम्रो खेल पनि, राम्रो खेल पनि फुटबल, सबभन्दा राम्रो फुल पनि गुलाब। खेल फुटबल, फुल गुलाब, दुइटै मालदिप्सको है। नेपालको खेल किन चेन्ज भयो? चेन्ज गरे त अब अहिले भएको हो र अब 10 वर्ष हुन लाग्यो, अब किन भयो भयो, मन परेन। अब डन्डी बियो पनि खेल राखेर गेम राखेर हुन्छ त, भन्ने पनि अलिक सुहाउँदो खालको हुनु पर्यो नि गेम त। राष्ट्रिय खेल कुन हो भने डन्डी बियो, त्यस्तो नि खेल हुन्छ। भोलि कसैले गुच्चा राखिदेला, त्यस्तो नि खेल हुन्छ। त्यही भएर चेन्ज गर्यो, भलिबल बनायो। हो, अलि राम्रो भएन नि त है, डन्डी बियो गुच्चा त्यस्तो पनि खेल हुन्छ र, त्यही भएर चेन्ज गरेको है। नेपालको हात्ती पोलो भन्थे सर, खै कसले भन्थ्यो हात्ती पोलो होइन, भलिबलै हो नेपालको। भलिबल ठिक छ नि, भलिबल ठिक छ नि त गेम। लास्टको कन्फ्युज भयो। मालदिप्सको फुटबल गुलाब, गुलाब भनेको के अरे फुल गुलाब के। अनि त्यसपछि भुटानको ब्लू पप्पी, ब्लू पप्पी भन्ने फुल छ है, ब्लू पप्पी, ब्लू पप्पी भुटानको। श्रीलङ्काको राष्ट्रिय फुल भनेको ब्लू वाटर लिली, दुइटैको ब्लू, भुटानको पप्पी, श्रीलङ्काको blue water lily, blue water lily, श्रीलङ्काको चाहिँ ब्लू वाटर लिली भन्ने। अब नेपालको फुल भने लाली गुराँसै भयो, त्यो त लेखिराख्नु पर्दैन, त्यो त थाहा छ होला, अहिले सिजनै लाली गुराँसकै छ है। अनि बङ्गलादेशको चाहिँ वाटर लिली मात्रै, बङ्गलादेशको वाटर लिली, बङ्गलादेशको वाटर लिली मात्रै है। त्यसपछि अफगानिस्तानको टुलिप भन्ने फुल हो, अफगानिस्तानको टुलिप। बुजकासी, बुजकासी भन्छ, बुजकासी भनेको बुजकासी भन्छ घोडा सवार हो, घोडा सवार है। साउन्ड गयो, साउन्ड गयो, आएको छ, आइरहेको छ भने ठिक छ त। त्यस्तै पाकिस्तानको राष्ट्रिय फुल भनेको चमेली, ए अफगानिस्तानको टुलिप, टुलिप, टुलिप। पाकिस्तानको चाहिँ राष्ट्रिय फुल चमेली, पाकिस्तानको चाहिँ चमेली। भारतको चाहिँ कमल, भारतको कमल, भारतको कमल, पाकिस्तानको चमेली, अफगानिस्तानको टुलिप, बङ्गलादेशको वाटर लिली, नेपालको लाली गुराँस, नेपालको अब लाली गुराँस भयो। त्यो चौरात्तरमा चाहिँ फुटबल भलिबलको है। श्रीलङ्काको ब्लू वाटर लिली, भुटानको ब्लू पप्पी र मालदिप्सको गुलाब। नेपालको तोरीको फुल होइन के? ल भयो। ल पहिलोचोटि देखाउने भन्नाले पछि क्युआर आइहाल्छ त, किन टेन्सन गरिराख्नु भएको छ? ल भाषामा जाउँ, क्युआर आइराखेको हुन्छ त, आउँदैन र क्युआर? ल।
भाषामा जाउँ। ल भाषामा जाउँ। अब भारतको भनेपछि भारतको त हिन्दी भाषा भयो, भारतको भाषा थाहा छ होला होइन त। पाकिस्तानको भाषा भन्यो भने उर्दू भाषा पाकिस्तानको है, पाकिस्तानको उर्दू, भारतको त हिन्दी भयो। अफगानिस्तानको दारी वा पास्तु भन्ने भाषा हो, दारी वा पास्तु, दारी वा पास्तु चाहिँ अफगानिस्तानको। बङ्गलादेशको बङ्गाली भाषा, बङ्गाली, बङ्गलादेशको बङ्गाली भाषा, बङ्गलादेशको बङ्गाली भाषा भन्ने। श्रीलङ्काको सिंहाली भन्ने हो, श्रीलङ्काको सिंहाली। भुटानको जोङ्खा भन्ने हो, मालदिप्सको दिवेही। श्रीलङ्काको सिंहाली, भुटानको जोङ्खा, मालदिप्सको दिवेही। ल यति हो पढ्नुपर्ने। बाँकी चाहिँ मुद्राहरू छ है, मुद्राहरू छ अनि वायु सेवाहरू त एक दुईवटाको पढ्यो भने पुगिहाल्छ। मुद्रा वायु सेवा भयो। क्युआर कसरी हेर्ने? पछि ग्रुपमा आउँदैन क्युआर? क्युआर स्क्यान गरेर ग्रुपमा आउँछ कि आउँदैन? आउँछ। अनि आउँछ भने त्यहाँ टच गर्नलाई के त्यत्रो लफडा गर्नुपर्छ? त्यहाँ टच गरिदिने मात्रै भइहाल्छ। ग्रुपमा आउँछ भने ग्रुपमा यसो छुने के, केही गर्नु पर्दैन, यसरी औँलाले छुनुहोस् आफै आइहाल्छ त, तपाईँहरूले केही गर्नै पर्दैन क्या है। अझ फेरि साप्ता हेरौँ न भन्नु। ल यही सकेको छैन। ल मुद्रामा जाउँ, मुद्रामा जाउँ, मुद्रामा जाउँ। यत्रो सुविधा छ है, पुरै नोटहरू पनि त्यहाँ आउँछ, त्यहाँ बायाँ बायाँ हुन्छ। अझै तपाईँहरूले यो परिवेशै बुझ्नु भएको छैन भने जागिर खाएर त्यहाँ हाकिम भइसकेपछि के हाल होला के तपाईँहरूको, मलाई त्यही अचम्म लाग्छ। त्यहाँ गएर हाकिम भइसकेपछि मन्त्रालयमै फोन गरेर सर हाजिर कहाँ गर्ने हो भन्न बेर लाउनुहुन्न, सर हाजिर कहाँ गर्ने, सर पानी कहाँ गएर खाने, त्यस्तो पनि तपाईँ सोध्नुहुन्छ कार्यालयमा, मलाई थाहा छ। यहाँ चाहिँ यस्तो सोध्ने मान्छेले त्यहाँ सोध्नुहुन्न। ल मुद्रामा जाउँ। ल मुद्रा भनेको रुपैयाँ, भारतको मुद्रालाई रुपैयाँ भन्छ, रुपैयाँ। पाकिस्तानको मुद्रालाई चाहिँ रुपी, भारतको रुपैयाँ, पाकिस्तानको रुपी। अफगानिस्तानको मुद्रालाई चाहिँ के भन्छौँ? अफगानिस्तानको अफगानी भन्छ है, अफगानी। अफगानिस्तानको अफगानी, अफगानिस्तानको अफगानी। अनि बङ्गलादेशको टाका, राजधानी ढाका, मुद्रा टाका बङ्गलादेशको। नेपालको रुपैयाँ है, नेपालको चाहिँ रुपैयाँ, त्यो रुपैयाँ त लेखिराख्नु परेन होला नेपालको है। श्रीलङ्काको र पाकिस्तानको सेम रुपी, श्रीलङ्काको पनि रुपी, पाकिस्तानको पनि मुद्रालाई रुपी भन्छ। भुटानको चाहिँ नेगुलट्रम, भुटानको र मात्रै सम्झिने, बाँकी त आफै थाहा भइहाल्छ। नेगुलट्रम भुटानको, नेगुलट्रम, भुटानको मुद्रालाई नेगुलट्रम भनेर भन्छौँ। मालदिप्सको मुद्रालाई चाहिँ रुफिया, सबै एउटै एउटा हुन्, पर फमा मात्रै फरक छ है। रुफिया मालदिप्सको रुफिया, भुटानको नेगुलट्रम, मालदिप्सको रुफिया भन्ने। ग्रुप चाहिँ केमा छ अरे फेरि? ल ग्रुपमा छ भने फेरि ग्रुप कहाँ छ भन्नुहुन्छ अब। ल ल हुन्छ, आजको लागि हामी यति गर्छौँ, बाँकी सार्कको बारेमा भोलिको कक्षामा छलफल गरौँला है। ल त्यहाँ गुड नाइट भनेर फेरि सुत्ने होइन अहिले। सरले क्लास हुन्न भनेर प्र्याङ्क गर्नुभयो, मैले फेरि कहिले क्लास हुन्न भने अझ क्लास हुन्न कहिले भने मैले कहाँ प्र्याङ्क गरेँ? सर निमाको होइन, यो निमा अस्मिता यो केही होइन, जीके क्लास हो, यो जीके क्लास मात्रै हो। ल हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ। हस्, नमस्ते सबैलाई, have a nice day, तपाईँहरूको दिन शुभ रहोस्।